एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका, त्यसैगरी सामाजिक सञ्जालमा कार्यक्रम हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 2 गतिविधिमा यहाँलाई स्वागत छ। उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसैगरी गीतेश ढुङ्गानाले गरिरहनु भएको छ। कमल 2 ले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले यो कार्यक्रम निर्माण गरेको हो। हरेक महिनाको 3 गते साँझ 6:30 देखि 7 बजेसम्म प्रसारण हुने कार्यक्रमलाई हामीले 4 गते बिहान 9:30 देखि 10 बजेका साथै अन्य दिनमा अनुकूल समय मिलाएर पुनः प्रसारण पनि गर्दै आएका छौँ। तपाई देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसैगरी अनलाइन मार्फत कार्यक्रम सुनिरहनु भएको छ, सामाजिक सञ्जाल मार्फत हेरिरहनु भएको छ। रेडियो सेटमा 89.1 मेगाहर्ज छँदैछ। प्रदेश 1 का विभिन्न भूभागमा तपाईले रेडियो सेटबाट नै कार्यक्रम सुन्न सक्नुहुन्छ भने अनलाइन मार्फत एफएम प्लसको प्रसारण सुन्न तपाईले www.fmplusnepal.com login गर्नुपर्ने हुन्छ। त्यसैगरी हाम्रो पात्रो एप्लिकेसनबाट पनि तपाईले एफएम प्लसको अनलाइन प्रसारण सुन्न सक्नुहुन्छ। हाम्रो फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापा, त्यसैगरी युट्युब च्यानल टिभी प्लस नेपालबाट तपाईले भिडियो प्रविधिमा निर्माण गरिएको कार्यक्रम हेर्न समेत सक्नुहुन्छ। कार्यक्रममा अब विषयवस्तुको कुरा गरौँ। विषयवस्तुको कुरा गर्दा यसपालिको कार्यक्रम हामीले वडाका पछिल्ला गतिविधिमा केन्द्रित रहेर निर्माण गरेका छौँ। त्यसैगरी यो महिनाको टोल विकास संस्था क्षेत्रको रूपमा हामीले यसपालि समयगढ प्रगति टोल विकास संस्था क्षेत्रलाई समेट्ने प्रयत्न गरेका छौँ। कार्यक्रमको सुरुवातमा टोल विकास संस्था गठन सम्बन्धी जानकारी प्रस्तुत गर्ने बेला भएको छ। यसपालि वडा सदस्य देवका देवी थापा न्यौपानेले वडाका पछिल्ला गतिविधिको बारेमा जानकारी गराउनु भएको छ। अब सुरुमा टोल विकास संस्था गठन सम्बन्धको जानकारी गराउँदै हुनुहुन्छ वडा सदस्य देवका देवी थापा न्यौपाने।
नमस्कार, मेरो नाम देवका देवी थापा न्यौपाने, कमल गाउँपालिका वार्ड नम्बर 2 को महिला सदस्य र यस कमल गाउँपालिकाको 2 नम्बर वार्ड समितिको र यस 77-78 को बजेटमा यो भदौको पहिलो हप्तादेखि हामीले टोल विकास गठन गर्न सुरु गऱ्यौँ र त्यो टोल विकास गठन सुरु गर्दाखेरि सबैभन्दा पहिले चाहिँ समयगढ प्रगति टोल विकास संस्थाको गठन गऱ्यौँ। त्यसमा चाहिँ तिर्थ दाहाल अध्यक्ष हुनुहुन्छ। गठन गरिसक्दाखेरि चाहिँ सबैजना हामी गठन गर्दा जनप्रतिनिधि र वार्ड सचिव सहित गएर गठन प्रक्रिया सम्पन्न गऱ्यौँ र त्यसै गरेर अरू अब हाम्रो वाडाका 9वटा टोल विकास समितिहरू छन्, टोल विकास संस्थाहरू छन्। त्यो टोल विकास संस्थामा चाहिँ नवोदय टोल विकास संस्थामा पनि 11 सदस्य टोल विकास संस्थाको समिति चयन गरियो र त्यसमा पनि दिलीप थापा अध्यक्ष हुनुहुन्छ। र त्यसै गरेर देवीचौँ टोल विकास संस्था पनि 11 सदस्य नै समिति चयन गरेर 11 सदस्य नै समिति गठन गऱ्यौँ र त्यसमा चाहिँ रामकाजी ढुङ्गाना अध्यक्ष हुनुहुन्छ। अनि सगरमाथा टोल विकास संस्था त्यहाँ पनि 11 जना नै समिति चयन हुनुभएको छ र त्यसमा चाहिँ टङ्क कटेल अध्यक्ष हुनुहुन्छ। छलफल चोक सेतुमाडी टोल विकास संस्थामा पनि 11 सदस्य नै गठन भएको जानकारी गराउँदछु र त्यसमा चाहिँ खेमचन्द्र खत्री अध्यक्ष हुनुहुन्छ। त्यसै गरी अर्को मिलन टोल विकास संस्थामा चाहिँ इन्द्र दाहाल अध्यक्ष हुनुहुन्छ, त्यहाँ पनि 11 सदस्य नै समिति गठन भएको छ। र क्याम्पा टोल विकास संस्थामा चाहिँ हिजो अस्ति त्यो चाहिँ अन्तिम अन्तिमतिर नै भएको हो, त्यसमा चाहिँ सौभाग्य बस्नेत अध्यक्ष हुनुहुन्छ र त्यहाँ पनि 11 सदस्य नै समिति चयन भएको छ। ज्योतिनगर टोल विकास संस्थामा चाहिँ टिका सुवेदी अध्यक्ष हुनुहुन्छ। अनि भुत्लुङ टोल विकास संस्थामा चाहिँ केदार खड्का अध्यक्ष चयन हुनुभएको छ। त्यहाँ पनि 11 सदस्य नै समिति गठन गरिएको छ। र त्यहाँ अब सबैतिर जाँदाखेरि सबैजना नै जनप्रतिनिधि र वार्ड सचिव सहित गएर नै गठन सम्पन्न गरिएको छ। र अब यो टोल विकास गठनपछि नै अब सबै विकासका गतिबिन्दु लिन सक्ने भएकोले अब टोल विकास संस्था गठन भइसकेपछि चाहिँ अब त्यहाँ वार्डमा र अनि टोल विकासमा परेका बजेटहरूलाई चाहिँ काम गर्न कमल गाउँपालिका वार्ड नम्बर 2 मा उपभोक्ता समिति गठन पनि हामीले धमाधम रूपमै कार्य सम्पन्न गरिसकेका छौँ।
वडा सदस्यज्यूले टोल विकास संस्था गठनको सम्बन्धमा जानकारी गराइसक्नु भएको छ। वडा नम्बर 2 मा सम्पूर्ण टोल विकास संस्थाहरू गठन गरिसकिएको छ। अब उपभोक्ता समिति गठनको कुरा गरौँ। कमल 2 मा उपभोक्ता समिति गठनको प्रक्रिया कहाँ पुगेको छ? कति उपभोक्ता समितिहरू गठन गरिएका छन् त? अब हाम्रो जिज्ञासाको समाधान गर्दै हुनुहुन्छ पुनः वडा सदस्य देवका देवी थापा न्यौपाने।
उपभोक्ता समिति गठन गर्दाखेरि चाहिँ बयर खेती जाने बाटो, राजन ढुङ्गानाको घर पश्चिम बयर खेती जाने बाटो भनेर त्यहाँ 5 लाख रुपियाँ बजेट विनियोजन गरेको छ। त्यो चाहिँ छलफल चोक सेतुमाडी टोल विकास संस्थामा पर्छ। त्यसमा उपभोक्ता समिति गठन गर्दाखेरि चाहिँ कृष्ण प्रसाद खतिवडालाई चाहिँ अध्यक्ष गरिएको छ र त्यो गठन कार्य सम्पन्न गर्नलाई चाहिँ उहाँहरू यो साल चाहिँ जनप्रतिनिधिहरूको अन्तिम समय भएको कारणले गर्दाखेरि यो बजेटलाई चाहिँ हामी सजिलो र सम्पन्न गर्नलाई चाहिँ हामी जागेका छौँ र समयमै सम्पन्न गर्छौँ भनेर इच्छा आफ्नो राखेर आफू सम्पन्न गर्ने कुरा गर्नुभएको छ कृष्ण प्रसाद खतिवडा। समिति गठन गर्दाखेरि नवोदय टोल विकासमा चाहिँ ड्रेन बनाउने काममा चाहिँ कति 5 लाख रुपियाँ सम्पन्न भएको छ। त्यो 5 लाख रुपियाँ सम्पन्न गर्दा उपभोक्ता समिति गठन गर्दाखेरि हेम कुमार श्रेष्ठज्यू चाहिँ अध्यक्ष भएर उपभोक्ता समितिको अध्यक्ष भएर चयन हुनुभएको छ। र यसमा भुत्लुङ टोल विकास समितिमा चाहिँ भुत्लुङ खोलादेखि स्कुल आउनलाई सजिलो होस् भनेर त्यहाँ चाहिँ सानो बाटो छ, त्यसमा चाहिँ ग्राभेल गर्न बजेट परेको छ 2 लाख। त्यसमा चाहिँ टिका खड्का अध्यक्ष हुनुभएको छ उपभोक्ता समिति। र छलफल चोक सेतुमाडी टोल विकासको चाहिँ कैलाश थापा मगरको घरदेखि बासु पराजुलीको घरसम्म जोडिने बाटोलाई चाहिँ 10 लाख रुपियाँ परेको छ र त्यो बाटोको कार्य सम्पन्न गर्नलाई उपभोक्ता समिति बनाउन चाहिँ महेन्द्र खत्रीज्यू चाहिँ अध्यक्ष हुनुभएको छ। देवी चौन हुँदै गाउँपालिका जोडिने बाटो एउटा पुरा कार्य सम्पन्न गर्नलाई चाहिँ 10 लाख रुपियाँ परेको छ। त्यसमा चाहिँ रमेश खड्का उपभोक्ता समितिको अध्यक्ष चयन हुनुभएको छ। यहाँ समयगढ प्रगति टोल विकास संस्थामा चाहिँ समयगढ पहिले पनि ड्रेन बनाउने नै बजेट छुटिएको छ र त्यसलाई चाहिँ यथावत त्यही कार्यमा चाहिँ बजेट छुटिएको छ यो साल पनि। त्यसमा चाहिँ 5 लाख रुपियाँ विनियोजित भएको छ र 5 लाख रुपियाँमा चाहिँ त्यो उपभोक्ता समिति गठन गर्दाखेरि चाहिँ त्यो कार्य सम्पन्न गर्नलाई चाहिँ खेमराज श्रेष्ठ अध्यक्ष बनिनु भएको छ। अब हामी यस कमल गाउँपालिका वार्ड नम्बर 2 को कार्य सम्पन्न गर्नका लागि उपभोक्ता समिति पनि गठन गरिसकेर यही अध्यक्ष चयन हुनुभएकोले ज्यूहरूले चाहिँ आफ्नो कार्य सम्पन्न गर्नुहुनेछ भन्दै यस संस्थामा चाहिँ हामीले उपभोक्ता समिति चाहिँ गठन गरिसकिएको छ। अध्यक्ष भएर चाहिँ काम सम्पन्न गर्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ।
आदरणीय श्रोता तथा दर्शक महानुभाव, कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 2 गतिविधिमा अब भने मतदाता परिचय पत्र सम्बन्धी कामको जानकारी गराउने बेला भएको छ। यसभन्दा अगाडि परिचय पत्र निर्माण गर्दा उमेर नपुगेकाहरू जो अहिले उमेर पुग्नु भएको छ उहाँहरूले मतदाता परिचय पत्र अहिले बनाउन सक्नुहुन्छ। इलाका प्रशासन कार्यालय दमकमा मतदाता परिचय पत्र निर्माणको काम भइरहेको छ। त्यसैगरी यसअघि छुटेका लगायत सबैले मतदाता परिचय पत्र बनाउनका निमित्त वडा सदस्यज्यूले आग्रह समेत गर्नुभएको छ। अबको पालोमा पुनः वडा सदस्य देवका देवी थापा न्यौपाने।
मतदाता परिचय बनाउने सन्दर्भमा हामी वार्ड समिति र आफ्नो आफ्नो गाउँ टोल, हामी वार्ड अध्यक्ष, सचिव आफ्नो क्षेत्रतिर र आफू भएको गाउँ टोलमा पनि हामीले सूचना गरिरहेका छौँ। र यो मतदाता परिचय पत्र चाहिँ उमेर पुगेकाहरूले मतदान परिचय पत्र गर्नलाई चाहिँ फोटो खिच्ने काम इलाका प्रशासन कार्यालय दमकमा कमल गाउँपालिकाकै चाहिँ आइतबार र बिहिबार समय परेको छ र आफ्नो आफ्नो सूचनालाई ध्यानमा राखेर यहाँ गाउँ टोल बस्तीका उमेर पुगेका व्यक्तित्वहरू चाहिँ मतदाता परिचय पत्र चाहिँ खिच्न गइराख्नु भएको छ र आफ्नो मतदान दिने अधिकार पनि सुनिश्चित गर्न आफ्नो परिचय पत्र बनाउन पनि उहाँहरू आफू समयलाई ध्यान दिएर आइतबार र बिहिबार गइराख्नु भएको छ र त्यही अनुसार हामीले पनि सूचना गरिरहेका छौँ। उमेर नपुगेकाहरूले पनि पुगेर फोटो खिच्न गइराख्नु भएको छ र नजानु हुने र सूचना नपुग्नेहरू व्यक्तित्वहरूले पनि यसैलाई सूचना मानेर कमल गाउँपालिका वासीहरूले चाहिँ आइतबार र बिहिबार चाहिँ इलाका प्रशासन कार्यालय दमकमा गएर फोटो खिचिदिनु हुन, यसैलाई सूचना मान्नु हुन म अनुरोध गर्दछु।
मतदाता परिचय पत्र बनाउने काम सम्बन्धको जानकारी गराइसकेपछि कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 2 गतिविधिमा अब भने छोटो विश्राममा जाने बेला भएको छ। विश्रामपछि अन्य जानकारीसँगै समयगढ प्रगति टोल विकास संस्थाको परिचय सहितको सामग्रीका साथमा उपस्थित हुने नै छौँ। एफएम प्लस सुन्दै रहनुहोला, सामाजिक सञ्जालमा कार्यक्रम हेर्दै रहनुहोला।
यदि तपाईलाई कोभिड-19 को लक्षण देखिएमा तुरुन्तै PCR परीक्षण गराउनुहोस्। यसरी गरिएको परीक्षण पोजिटिभ भएमा तपाई होम आइसोलेसनमा बस्न सक्नुहुनेछ। होम आइसोलेसनमा बस्दा ध्यान दिनुपर्ने कुराहरू: दिनमा 3 देखि 4 पटक अक्सिजनको मात्रा जाँच गर्ने, अक्सिजनको स्तर 92% भन्दा बढी भएमा र ज्वरो पनि देखिएमा ज्वरोको औषधि सेवन गर्ने, तर अक्सिजनको स्तर 92% भन्दा कम भएमा अनिवार्य चिकित्सकसँग परामर्श लिने। परामर्शका लागि 1133 वा 1115 मा सम्पर्क गर्ने। चिकित्सकको सल्लाह बिना जथाभावी औषधि सेवन नगर्ने। पर्याप्त मात्रामा पोषिलो तथा झोलिलो खानेकुरा खाने। कोठामा बस्दा झ्याल वा भेन्टिलेसन खुल्ला राख्ने। आफूलाई सृजनात्मक काममा व्यस्त राख्ने र स्वास्थ्यकर्मीसँग नियमित परामर्श गरिरहने।
आदरणीय श्रोता तथा दर्शक महानुभाव, छोटो विश्रामपछि यहाँलाई पुनः स्वागत छ। कमल गाउँपालिकाको 2 नम्बर वडाले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले निर्माण गरेको कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 2 गतिविधिमा। कार्यक्रमको पूर्वार्धमा हामीले टोल विकास संस्था गठन, उपभोक्ता समिति गठन, मतदाता परिचय पत्र निर्माणको काम भइरहेको विषयको जानकारी गरायौं। कार्यक्रममा अब भने बर्खाको समयमा बाटोमा खाल्डाखुल्डी भएको कुरालाई मध्यनजर गर्दै वडाले दशैं अगाडि नै वडाभित्रका सडकका खाल्डा खुल्डी पुर्ने काम अगाडि बढाउने विषयको जानकारी गराउने बेला भएको छ। अबको पालोमा पुनः वडा सदस्य देवका देवी थापा न्यौपाने।
दसैँ अगाडि खाल्डाखुल्ली पुर्ने सम्बन्धको उपभोक्ता समिति चाहिँ अहिले बनिसकेको अवस्था छैन र यो आपतकालीन जस्तै बजेट यो खाल्डाखुल्ली दसैँ आउँदाखेरि चाहिँ गाडी यसो चल्न सक्ने बिग्रिएका खाल्डाखुल्ली बाटाहरूलाई चाहिँ बनाउनलाई गठन गरिएको छैन। यो तत्काल गठन गरेर चाहिँ यो गाउँ वार्ड पालिकाको इन्जिनियर लगेर त्यहाँ अब कुन अवस्थाको छ त्यही अनुसार हेरेर मात्रै र कहिले गर्ने भन्ने कुरो पनि यो दसैँ लाग्ने बेलामा चाहिँ गर्ने कुरा छन् र त्यसै गर्ने सूचना चाहिँ अहिले यो उपभोक्ता समिति चाहिँ यसको लागि चाहिँ बनिसकेको छैन र यो उपभोक्ता समिति तुरुन्तै बनेर दसैँ अगाडि चाहिँ खाल्डाखुल्डी पुर्ने सम्पन्न गर्ने चाहिँ वातावरण हामी वार्ड समितिबाट चाहिँ मिलाउने छौँ।
वडा सदस्यज्यूले गराउनुभएका यी जानकारीपछि अब भने यस महिनाको टोल विकास संस्था क्षेत्रको विषयमा प्रवेश गर्ने बेला भएको छ। यसपालि हामीले कार्यक्रममा समयगढ प्रगति टोल विकास संस्था क्षेत्रलाई यसपालिको टोल विकास संस्था क्षेत्रको रूपमा समेटेका छौँ। सुरुमा हामीले टोल विकास संस्थाका अध्यक्ष तीर्थ दाहाललाई समयगढ प्रगति टोल विकास संस्था क्षेत्रको परिचय गराउन आग्रह गरेका छौँ। अबको पालोमा टोल विकास संस्थाका अध्यक्ष तीर्थ दाहाल।
नमस्कार, म समयगढ प्रगति टोल विकास संस्थाको अध्यक्ष। यसको क्षेत्रफल पूर्वमा धान्य प्रसाद दुलालको घरलाई लिएका छौँ हामीले। पश्चिममा गएर मरमामीको क्वार्टर छ हाम्रो यहाँ, त्यो क्वार्टर पश्चिमको सिमाना हो। दक्षिणमा गएर 1 नम्बर वार्ड छ यसको सिमाना र पश्चिममा यही भइहाल्यो यसरी नै। पश्चिम भनेको यो विद्यालयको क्वार्टरबाट पश्चिम हुँदै हुँदै समयगढदेखि प्रगति टोलसम्म र बिचमा दुईवटा यसका तिनवटा हाँगाहरू छन्। एउटा भनेको समयगढ ठ्याक्कै दक्षिणबाट रिङ रोड भनेर हामीले त्यसलाई नाम दिएका छौँ। एउटा भनेको यो मरमामीको ठ्याक्कै पूर्वबाट जाने नयाँ बस्ती भनेर त्यसलाई हामीले नामाकरण गरेका छौँ। अनि अर्को भनेको समयगढको वालको दक्षिणबाट पूर्व जान्छ एउटा गाउँ, त्यसलाई डाँडा टोल भन्ने गरिएको छ। त्यस पछाडि एउटा समयगढ यो विद्यालयदेखि अलिकति दक्षिणबाट दलित टोल, त्यहाँ चाहिँ अधिकांश दलितहरूको बस्ती भएको हुनाले त्यसलाई हामीले दलित टोल भनेर नामाकरण गरेका छौँ। यसको परिचय चाहिँ यस प्रकार छ। दक्षिणमा 1 नम्बर वार्ड भइहाल्यो यसको सिमाना। यो टोल विकासमा अधिकांश धेरै चाहिँ क्षेत्रीय बाहुनको बसोबास भएको देखिन्छ। केही राई लिम्बू हुनुहुन्छ र दलितहरू पनि यहाँ निकै सङ्ख्यामा हुनुहुन्छ। लगभग 25 घर जति दलितहरूको घर देखिन्छ यहाँ। दलितहरू सामान्य घर परिवारकै हुनुहुन्छ, कोही कोही मात्रै अलिक आर्थिक स्थिति भएको हुनुहुन्छ। यसभित्र प्रायः सबै कृषक नै हुनुहुन्छ, सबै खेती किसानै हुनुहुन्छ होइन। त्यस्तो औद्योगिक क्षेत्रहरू यहाँ छैन। यसको मेन भनेको चाहिँ यही विद्यालय हो, मरमामी नै हो, योभन्दा अर्को यहाँ छैन। समयगढ बजार भनेर हाम्रो यहाँ छ समयगढ बजार, त्यो त्यति सक्रिय रूपमा छैन, अलिअलि लाग्न सुरु भएको थियो, कोभिडको कारणले धेरै रोकिएर बसिरहेको छ। अब त्यो बजारलाई चाहिने आधारभूतहरू पनि तयार छैन, यसमा धेरै कुराहरूले पछि नै छ समयगढ। विकासको रूपमा हेर्ने भने त विकास त अहिले यो निर्वाचित जनप्रतिनिधि आइकन धेरै विकासहरू भएको देखिन्छ। धेरै जनताहरू हिलोमा हिँड्नुपर्ने समस्या अलिक उक्सेर जीवनस्तर माथि आएको पनि देखिन्छ। हरेक कुराहरूले साथ दिइरहेको देखिन्छ जनताहरूलाई। यहाँका केही टोलवासीहरू व्यापार पनि गर्नुहुन्छ र केही टोलवासीहरू कर्मचारी पनि हुनुहुन्छ। कर्मचारी भए पनि उहाँहरू आफ्नो जागिरको सिलसिलामा बाहिर बाहिरै बसेको देखिन्छ, राजधानीतिर, कोही विराटनगरतिर, केही यहाँ जमिन भएर पनि दमकतिर बसोबास गर्दै आएको देखिन्छ। यो समयगढ भनेको तपाईँको धेरै पुरानो बजार हो, तर यो बजारले खासै प्रगति गर्न सकिरहेको छैन अहिलेसम्म हेर्दा। यसलाई चाहिने संरचनाहरू बनिसकेका छैनन्, यसलाई बजार लाउने ठाउँ छैन। एक त सडकमा बजार लागिरहेको अवस्था छ। र अब यो जुन मरमामी हो, यो धेरै पुरानो विद्यालय हो। धेरै अगाडि धेरै टाढा टाढादेखिका विद्यार्थीहरू यहाँ आएर पठन पाठन गर्नुहुन्थ्यो। यो विद्यालयबाट उत्पादन भएका विद्यार्थीहरू धेरै देशको ठुल्ठुलो महत्त्वपूर्ण जिम्मेवार ठाउँमा काम गर्दै गरिरहनु भएको अवस्था छ। सङ्घ संस्था त यहाँ सहकारीहरू यो टोल विकासभित्र पर्दैन। यहाँनिर यो टोलमा तिनवटा समूह छन् होइन, एउटा सामूहिक कृषक समूह, एउटा पिपल बोर्ड समयगढ कृषक समूह र एउटा उत्साही कृषक समूह। जम्मा तिनवटा कृषक समूह छन् यो टोल विकासभित्र। ती सामान्य रूपमै चलेका देखिन्छन्, त्यस्तो कता कता विकसित रूपमा चलेको पनि देखिँदैन।
आदरणीय श्रोता तथा दर्शक महानुभाव, कार्यक्रममा अब भने समयगढ प्रगति टोल विकास संस्था क्षेत्रको हिजो र आजको अवस्थाको विषयमा जानकारी गराउने सँगै आगामी योजनाको विषयमा समेत जानकारी गराउने बेला भएको छ। यो विषयमा समग्रमा अब जानकारी गराउँदै हुनुहुन्छ पुनः टोल विकास संस्थाका अध्यक्ष तिर्थ दाहाल।
हिजो विगतमा हेर्दा त यो टोल अथवा समयगढ विकटै देखिन्थ्यो, तर आज जुन यो हाम्रो अमलडाँगी सोलमारी सडक बन्दैछ जम्मा 11.5 किलोमिटरको, त्यो रोड सँगसँगै यहाँका जनताहरूमा धेरै खुसी पनि छाएको छ र यसले धेरै विकासको फड्को पनि मारेको देखिन्छ। जस्तो विकास योभन्दा अगाडि विगत 74 सालमा होला, योभन्दा अगाडि एउटा बाटो अलिक ग्राभेलविहीन भएको सडकलाई वडा पालिकाले सिलिङ बजेटद्वारा 1 लाख दिनुभएको थियो पहिला, पछि फेरि थपमा 1 लाख पाएर हामीले 2 लाख पाएपछि त्यसलाई ग्राभेल गरेर जो हिलोबाट बच्न त्यहाँका किसानहरूलाई जनतालाई हिँड्न सजिलो भएको छ। त्यही त अब यहाँ दुईवटा बाटो छन् हाम्रो अझै विकट, त्यो चाहिँ हिलो अवस्था नै अहिले पनि छ, अहिले बर्सातमा हिँड्न नसकिने अवस्था। पोहोर साल पनि हामीलाई समयगढ चोकमा ड्रेन बनाउने भनेर वार्डबाट 5 लाख बजेट छुटिएर त्यसको काम सम्पन्न गरियो। यस साललाई पनि फेरि 5 लाख छुटिएको छ। अब आउने बजेटमा चाहिँ म मेरो टोल विकासबाट माग गर्दा त्यो ड्रेनलाई ढललाई छोडेर यहाँ दुई तिनवटा बाटो छन्, त्यो बाटोलाई चाहिँ बढी फोकस गरेर पैसा त्यसमा चाहिँ योजना ल्याउने वार्डसँग समन्वय गरेर त्यो बाटोलाई ग्राभेल गर्ने।
समयगढ प्रगति टोल विकास संस्थाको विषयको यो जानकारी सँगै कार्यक्रमबाट अब भने हामीले बिदा माग्नुपर्ने बेला भएको छ। तपाईलाई कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला, जसका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 023 480 055 सदैव खुल्ला छ। प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन गर्नुहुने प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसै गरी गीतेश ढुङ्गानालाई धन्यवाद दिँदै रेडियो सुनेर साथ दिनुहुने, सामाजिक सञ्जालमा कार्यक्रम हेरेर साथ दिनुहुने तपाई श्रोता तथा दर्शक महानुभावप्रति कृतज्ञता व्यक्त गर्दै म युवराज भट्टराई अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने बाचासहित बिदा माग्छु। एफएम प्लसका आगामी प्रसारण पनि सुन्न नभुल्नुहोला। हवस् त, नमस्कार।